म खासमा यस्तो हो, म नुहाउन गएको थिएँ म होइन, नुहाउँदाखेरि त अब बाटो नुहाउँदाखेरि आउँदै आइरहेको थिएँ, पूजा ठ्याक्क आइदियो। त्यो त मेरो गल्ती होइन नि त होइन। अब उसले हेरेर हाँसेपछि मैले दिनु पऱ्यो।
अबे साले।
त्यो कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ?
अरे बाप रे,
कुन चिज हो? हाँस्छ अब।
मैं नहीं बताऊंगा।
हेलो गाइज, वाट्सअप, के छ हालखबर? अब हालखबर पनि के छ भन्नु, सरकारले यतिखेर सबै कुरामा भ्याट बढाइदिएर यस्तो तनाव गराइदिएको छ। यो महामारीमा त बिचरा गरिब निमुखा जनताहरूलाई कसरी सहुलियत हुन्छ त्यसरी डिसिसन लिनुपर्ने, एक्कासी अब बिजुली गाडी सबै कुरामा भ्याट बढाइदियो। यो कुरा चाहिँ हजुरहरूलाई कतिको ठिक लाग्छ? मलाई चाहिँ अलिकति ठिक लागेको छैन है। यस्तो महँगी, यस्तो मारामारीको बेलामा तपाईँको ग्यास पनि त्यत्तिकै महँगो छ, पेट्रोल त्यत्तिकै महँगो भइरहेको छ, खानेकुरा, ओढ्ने कुरा, लाउने कुरा सबै कुरा महँगो भइरहेको बेलामा झन् भ्याट थपिदिएर हुँदैन खाँदोको यस्तो डिसिसन लिएर यस्ता नाथे सरकार भन्न मन लाग्यो आज त मलाई पनि। ठिकै छ, अब अरू कुरा साइडमा राखेर आज चाहिँ पोलिटिक्सको बारेमा बोल्दै नबोल्ने, पुरै रमाइलो गर्ने भनेर चाहिँ हाम्रो पर्वत बस्नेतको भिडियो रियाक्ट गर्न गइरहेको छु र भिडियोको टाइटल रहेको छ नेपाली सेलिब्रेटी छाडा जोक्स। यो छाडा जोक्सको भिडियो त मैले पहिला पनि रियाक्ट गरेको, तर यो चाहिँ एपिसोड 3 हो। सो साथीहरू ढिलो नगरिकन हेर्दै हेर्दै हजुरहरूसँग रमाइलो गर्नेछु है त।
अनि देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
अझै देखाउन, मैले देखाइदिन्छु बरु। चस्मा लगाउन।
यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो हुने जेलसम्म चिलायो।
तो करना परेशान हो गए हम लोग 2.5 साल से।
चिला न।
प्रोड्युसरको आँखाबाट आँसु नझरोस्। मेरो प्रोड्युसरले मलाई हाल्दाखेरि,
मलाई हाल्दाखेरि
खुसीसँग ए पूजालाई गरेपछि, ए पूजालाई गरेपछि यति त भयो नि यार भनेर चाहिँ मनमा चाहिँ तितोपन नबोकोस्।
मैले भने नि एकचोटि छिरेपछि त अब एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो कुरा हल्लिँदै नहल्लिने गरी छिर्ने हो कि म।
तपाईँले फर्स्ट टाइम केटा मान्छेले छुँदा कस्तो भयो?
सिरिङ्ग भएको थियो।
सिरिङ्ग भएको थियो।
रुखमा फल्ने सबभन्दा ठुलो फल कुन चाहिँ हो? स्याउ, ज्याकफ्रुट, केरा।
ज्याकफ्रुट।
यस, ज्याकफ्रुट।
केरा?
नो नो, घारी हुन्छ नि त, त्यही भएर केरा सोचेको।
केरा त फेरि एउटै त हुन्छ नि।
एउटा त यत्रो त हुन्छ नि।
ओके, सेकेन्ड लास्ट।
ल हेर न त्यहाँ, ल हेर त बिहा गरेर बिग्रे, ल हेर त बिहा गरेर बिग्रे।
ए यसको बिहा भएको नि त के अरे, यसको नामै बिर्से यार, राम्रै पाइरहेछ बुढी पनि।
अदितिको सम्भावना के छ फेरि अनमोलसँग दोहोरिने?
अब अदिति नै एन्डोगेडे कन्डेडे कन्डाडे गरेर अब तामी फिल्म खेल्न जान लाग्छ।
एन्डोगडे कन्डोगडे कन्डा।
अब शिवको छोराको सिनेमा पनि मैले हेरिसकेको छु, अब राजेशको छोराको सिनेमा हेर्नु मलाई मन लागेको छ। That I want.
म त अलिकति बच्चै छु हेर्नुहोस्, बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन। भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, अनि त्यसपछि हेरौँला होइन।
हामी अवश्य हेल्प गर्छौँ, हामी अवश्य
अवश्य
हेल्प
ए भेना हेर न, आज पनि बाख्राले राँगो खोज्यो के भ्याउँछ।
बाख्राले रागो।
इन्डियातिर क्या चिकना देखायो भन्छ नि त, तर त नेपालीमा त गलत अर्थ लाग्छ नि त।
ए चिकने
सेक्सी पनि यो विदेशतिरको भाषा भएको भएर हाम्रो नेपालीहरूले सोचेको नै ओहो सेक्सी भन्दैमा यसलाई नराम्रो भन्यो है भन्ने भएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
अब पल र मैले गर्दाखेरि के भएको थियो भने खुलेकै थिएन क्या, मलाई कस्तो गर्न मन थियो नि त्यो चिज मैले गर्न पाइनँ त्यो टाइममा भनेको थिएँ नि।
ए खुलेकै थिएन।
केटा मान्छेलाई विवाह गरेपछि आफ्नो श्रीमती राम्रो लाग्दैन अरे।
कसरी थाहा भन्नु
के भन्नुभयो
सब केटाहरू भन्ने यही नै हो क्या, केटीहरूलाई खासमा के मनपर्छ भन्दा कुर्ता सुरुवाल साडी लगाएको मनपर्छ भनेर भन्छ जसले पनि होइन। हेर्ने बेलामा चाहिँ फेरि अब जसले ठुलो ठुलो लुगा लगाएर हुन्छ, जे गरेर हुन्छ उनीहरूलाई हेर्छ, फेरि केटाहरू यस्तै हुन्छ।
मलाई एकदम गाह्रो भयो, मलाई एकदमै गाह्रो भयो, मलाई घाँटी थिचेर मैले हातले पन्छाउन खोजेँ सकिनँ, अर्को हातले पन्छाउन खोजेँ सकिनँ, धक्काले सकिनँ, त्यसपछि मैले लात्तले पन्छाएर म हिँडेको छु त्यो घरबाट।
नाकको कुरा यसलाई गर्नु पर्ला है, यिनीहरूको स्क्रिप्टभरि है नाकै नाक नाक, यहाँ पनि नाक, ए यहाँ पनि नाक नाक नाक, सुरक्षा दिदीको नाक, बेलैमा मेरो चाक हेरे भए यिनीहरूको।
मैले नि ठ्याक्क भनेको यार।
कहिले नाइट सुटिङ होला, कहिले होला, वर्षाको पनि त टाइम।
म त कस्तो म्यानेज गर्छु टाइम, म त कस्तो म्यानेज गर्छु टाइम।
समझ रहे हो?
के रे के रे के
तड़प ही ऐसी है ना।
तर तपाईँले टक्कर दिनु होला, उहाँ पनि एकदम जवानी नै देखिनु भएको छ। तपाईँ त जवान हुनुहुन्छ नै होइन, उहाँको जवानीको कसरी तपाईँ वर्णन गर्नुहुन्छ?
उहाँले यसको लागि त जवानी उधारो भए पनि ल्याउनै पर्यो नि त होइन।
बोका।
प्यारी समझ गई।
यही प्रोजेक्टको लागि पनि कोची खाची गरेर
हजुरको लागि पनि उधारै
कहाँ कहाँ छ।
तर मेरो सानो सजेसन चाहिँ नि के छ भने, यदि कोही भेटिहाल्नुभयो र तपाईँको दिमागको घन्टी बजिहाल्यो भने त्यो घन्टीको गुन्जन कम हुनुभन्दा अगाडि नै बिहा गरिदिनु।
यो चाहिँ म एकदम लिएर बस्छु हजुरको।
आफ्नो ढिलो भयो घर, त्यही भएर अरूलाई सजेसन दिइरहेछ।
घन्टी चाहिँ कहिले बज्छ त्यही चाहिँ थाहा भएन।
त्यो गुन्जन बन्द हुनुभन्दा अगाडि गर्नुहोस् होइन, पछि विवाहपछि गुन्जन कम भयो भने पनि उसको घन्टी बजाइ।
यो पनि
ओए को फेरि हो?
हजुर
हजुर
हजुर,
फर्स्ट टाइम छु गर्नुभयो तपाईँले।
कसैले पत्याउँछ?
को फेरि हो?
गालामा चाहिँ भनेको,
गालामा चाहिँ भनेको।
प्यारी समझ गई।
ए तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि। यो
हामीलाई चाहिँ होइन है बाई the way.
डेरामा आउँछन् कि क्या हो? त्यस्तो गाह्रो परेको छ छैन अहिलेसम्म?
डेरामै त आएको छैनन् हौ, बरु घेरामा परेपछि डेरामा आउन सक्छ।
गायकी क्षेत्रमा हुनुहुन्छ होइन, समाजको कुराहरूलाई गायकीमा ल्याउन चाहिँ कतिको सजिलो छ अथवा कसरी चाहिँ टिप्नु?
हामी अब गाउँमै हुर्क्यो, गाउँमै जन्मियो, पहिला जन्मियो है, पहिला डाइरेक्ट हुर्क्यो भने चाहिँ गाउँमै जन्मियो, गाउँमै
त्योभन्दा अगाडि।
त्योभन्दा अगाडि।
ओके, सुरक्षाले चाहिँ खासमा नाच्नै नआउने हो कि?
यो केटीहरू हरामी हुन्छन् क्या भित्रभित्र घुसघुसे। हामीले देखिन्छ नि, भनिन्छ ओहो कति सोझो, हामीभन्दा बढी छाडा हुन्छ केटीहरू।
नाच्न मन नलाग्ने हो?
होइन, यो जन्तीमा मात्र नाच्ने हो।
त्यो पनि आफ्नै रे कि उठेर रे क्या। म खासमा बाथरुम डान्सर हो।
बाथरुममा डान्स गर्नु।
यो 100% को बोका हो।
गोजी यसको एक्सप्रेसन यसको गोजी त सबैभन्दा ठुलो लाग्यो।
ओके,
तर उप्सवाला हुन्छ। म त आँसु आयो भनेको आ नसुनिरहेको मैले।
ब्रस नगरी किस गरेको?
त्यस्तो छैन।
छ किन नहुनु? ब्रस नगरी किस पनि गर्दैन।
के अरे पुरै सुनिन यार।
त्यस्तो छैन।
छ किन नहुनु?
हो र?
ब्रस नगरी किस पनि गर्दैन नि त।
मैले चाहिँ छैन।
तपाईँले हाइजिन हुनुहुँदो रहेछ।
मैले चाहिँ छैन।
अब केही थाहा छैन नि, अब नाम आउने भने मोस्टली होइन फुटबलमा चाहिँ सायद मेसी, रोनाल्डो। कसको फ्यान भने मेसी, त्यही आउँछ त। अनि कसको फ्यान रोनाल्डो, त्यो दुईटा बाहेक आउँदैन, नामै आउँदैन।
नेवार पनि हुनुहुन्छ?
नेवार हुनुहुन्छ। खास त मेसी चाहिँ पहिला किन आउँछ भने नाम भन्न सजिलो छ, रोनाल्डो भन्न चाहिँ अलिक गाह्रो हुन्छ। रोनाल्डो भन्दाखेरि चाहिँ हुन्छ नि, त्यो कहिलेकाहीँ टङ स्लिप हुन सक्छ।
टङ स्लिप हुन सक्छ।
तर पनि अहिलेसम्म ब्याचलर हुनुहुन्छ किन?
अब दिन आउँदै होला, कुन चाहिँ राजाले घोडा लिएर आउँदैछ भनेर कुरिरहेको छु। खास यसो ट्रायल लिइरहेको हो होइन,
गणेश भगवान्लाई चाहिँ मान्छु व्रत लिने भन्दा पनि।
व्रत एकदम धर्म कर्मप्रति आस्था राख्ने को को हुनुहुन्छ यहाँ?
धर्म कर्म
यस्तो हेर्दा त लाग्छ र हामीलाई।
तर ऊ व्रत श्रद्धा राखिरहेको हुन्छ, ऊ चाहिँ सबै कुरा देखाउनुपर्छ भन्ने छैन। म एकदम
जुन कुरा तपाईँले देखाइरहनु भएको छ। एनिवे, कुन चाहिँ फ्लेभर मनपर्छ चक्लेटको?
मलाई चक्लेटको पनि फ्लेभर हुन्छ र।
चक्लेट
प्यारी समझ गई।
सेक्सुअल सेटिस्फ्याक्सन चाहिँ सबैको फरक फरक हुन्छ हेर होइन, कसैलाई विवाहपछि अझै एक्साइटेड लाग्न पनि सक्छ, कसैलाई विवाहभन्दा अगाडि नै एक्साइटेड लाग्न सक्छ। I'm just enjoying. हामी we just love to love each other, that's the point होइन। अनि
दुईजनाको त लेभल हाई।
तिमी मेरो बेडरुममै छिर।
लुगा पनि लाउनु भएको थिएन कि त्यसमा, त्यो त सेम होइन होला।
म खासमा यस्तो हो, म नुहाउन गएको थिएँ म होइन, नुहाउँदाखेरि त अब बाटो नुहाउँदाखेरि आउँदै आइरहेको थिएँ, पूजा ठ्याक्क आइदियो। त्यो त मेरो गल्ती होइन नि त होइन, अब उसले हेरेर हाँसेपछि मैले दिनु पऱ्यो।
यो पल्लो तपाईँको यो 100%को बोका हो।
त्यो कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ?
कुन चिज हो? हाँस्छ अब।
के निस्किन्छ अरे?
के निस्किन्छ?
केटाहरूको भन्दा केटीहरूको धेरै निस्किन्छ।
केटीको भन्दा केटाको धेरै निस्किन्छ।
तू सम्झा?
तू सम्झा? नै,
तू सम्झा नहीं।
बच्चा पाउनु अगाडिसम्म चाहिँ तपाईँको त्यही पेट एकदम क्युट हुन्छ होइन, यस्तो क्युट देखेको भन्ने, अनि बच्चा पाइसकेपछि एकैचोटि भैँसीहरू भनिदिने मान्छेहरूले होइन।
वर्षाजी, तपाईँ जुन यो लुगा लाउनुहुन्छ नि आधी खुलेको, के तपाईँलाई लाज लाग्दैन? एउटा नारी भएर एउटा संस्कार बिर्सिने तपाईँ किन संजोगले गर्दा?
म नुहाउने कुरामा चाहिँ एकदमै प्राइभेट पर्सनल मान्छे हो, किनभने म बाथरुममा के के गर्छु मलाई मात्र थाहा छ कि होइन। म गीत गाउँछु, म डान्स गर्छु, म सावरसँग म एकदम गेम खेल्छु होइन। जुन कसैले देख्यो भने मलाई पागल भन्न ठान्छ होला, सो त्यो कसैले देख्नु हुँदैन।
कसैले
बुझ्नुभयो?
यस्तो रहेछ कि घर गएर होइन म कट्टु लाउँदिनँ भने जस्तो हो कि भोलिपल्ट चाहिन्छ चाहिन्छ। सुरुवाल लाएर हिँड्दाखेरि त्यो अलिकति अप्ठ्यारो पनि छ त्यही बेला।
बुझ्यो मेरो महत्त्व।
ऊ चाहिँ मेरो कट्टु हो कि।
आज हामीसँग हुनुहुन्छ चर्चित नायक पल शाह। जुन छ नि पलजी, तपाईँको यो ट्र्याक लाएर सधैँ तपाईँ हिँड्नुहुन्छ बजारमा, किन तपाईँलाई प्यान्ट लाउन गाह्रो लाग्छ? के यो लाखौँ युवतीलाई ठलाउनको लागि?
म चाहिँ किन किन म भगवान्लाई किस नै गर्छु। नजिक भगवान् छ भने म किस नै खान्छु। म किसमा चाहिँ अझै मेरो आफ्नोपन फिल हुन्छ क्या।
वाह दिदी, वाह दिदी, दिदी, वाह दिदी।
भगवान्लाई
संजोगले चित्तै बुझ्दैन म लाइक जति भए पनि कम्प्लेन गरेर आउँछ कि यस्तो गरेन उस्तो गरेन।
क्या
क्या
यो टाइम नै हो हामीले आफूलाई कन्ट्रोल गरेर राख्ने। अस्तिसम्म जति जे थियो अलि लुज नै थियो, अहिले झन् कन्ट्रोल गरेन भने झन् गाह्रो हुन्छ होइन।
म बिहे कहिले गर्छु? जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ। तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ, सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन।
क्या?
उसँग योपालि गर्दाखेरि चाहिँ के भयो भने 2 दिन गाह्रो भएको थियो, 2 दिन, किनभने उसलाई पनि मसँग अब हुन्छ नि फर्स्ट हो, म पनि उसँग फर्स्ट हो। तर काम गर्दै गइसकेपछि चाहिँ खुलिहाल्यौँ, अहिले हामीलाई कसैले रोक्न सक्दैन।
ए सबै खास अर्कै भन्न खोजेको, यो कट गरेर त्यो देखाएपछि छाडा जस्तो सुनिने मात्र हो। कति कुराहरू फेरि छाडै भनेको पनि छ है।
भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, लाइने भैँसी किन्छु, मलाई के अरे पोसिलो नि यो मुन्चेले किनेर 200
कमेडी छ यार।
तपाईँहरू मलाई हेर्न आउनु भएको होला। अब के देखाउँछु, म अफिस जाने बेला भइसक्यो, तर म अहिलेसम्म रेडी भएको छैन, तलबाट हावा लागिरहेको छ।
लाउड स्पिकर गर्नु होला।
हेलो हेलो
के हो राति राति फोन गर्नु?
मलेला म मलेला म मलेला मल्ल। अल राइट साथीहरू, साँच्चीको मुड चाहिँ फ्रेस भयो है। खालि यो पोलिटिक्सको बारेमा भिडियो बनाउँदा बनाउँदा वाक्क भइरहेको थिएँ। आजको यो छाडा भिडियो चाहिँ बनाउँदाखेरि रमाइलो नै लाग्यो, किनकि छाडा भनिसकेपछि सबैलाई मन परि नै हाल्छ। एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.